नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध बोल्न खोज्ने जो कोहीलाई पनि फाइल तयार पारेर तर्साउने काम गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आरोप। रासोपाले नीति सार्वजनिक गर्दै प्रदेश सभा खारेज गरी पालिकाबाटै प्रदेश सञ्चालन गर्ने प्रस्ताव राख्यो। सङ्घीय मन्त्रालय घटाउने र आयोग खारेज गरी अरबौं बजेट बचत गर्ने योजना राखेको सांसद मनिष झाको भनाई। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक पुनः सञ्चालनमा। सीमापार अपराध नियन्त्रण, सीमा स्तम्भ मर्मत, आवत जावत र व्यवस्थापनबारे उच्चस्तरीय छलफल हुने। रामेछापबाट काठमाडौँतर्फ जाँदै गरेको बस काभ्रेको भुम्लु गाउँपालिका 8को पौवास्थित भित्री सडक खण्डमा दुर्घटना हुँदा 23 जना घाइते। ब्रेक फेल भई बस सडकको भित्तामा ठोकिएर दुर्घटनामा परेको खुल्यो। टेलिग्राम मार्फत मनी लाउन्ड्रिङ र साइबर अपराध बढेको भन्दै सरकारले एप बन्द गराउने निर्णय लियो। प्राधिकरणद्वारा सबै सेवा प्रदायकलाई निर्देशन जारी। सौर्य एयरलाइन्स जहाज दुर्घटनाको प्रतिवेदन सार्वजनिक। त्रिभुवन विमानस्थलबाट उड्नासाथ भएको घटनामा वायुसेवा कम्पनी, पाइलट र नागरिक उड्डयन प्राधिकरण तिनै पक्षको गम्भीर लापरवाह भएको निष्कर्ष। छाउपडी प्रथा विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गर्न प्रदेशसभाभित्रका सबै पालिकालाई सुदूरपश्चिम प्रदेश सरकारको निर्देशन। सक्रिय हुँदै गरेको मनसुनी प्रणालीले देशभर भोलि वर्षा गराउने सम्भावना। पूर्वी क्षेत्रबाट सुरुवात भई लुम्बिनी र पश्चिम नेपालमा भारी वर्षाको चेतावनी। सिरियाको सोइदामा 600 जनाको ज्यान जाने झडपप्रति गम्भीर चिन्ता। संयुक्त राष्ट्रसङ्घद्वारा स्वतन्त्र र पारदर्शी छानबिनको माग। मानवाधिकार प्रमुख टुर्कद्वारा गैरन्यायिक हत्या, अपहरण र लुटपाट रोक्न सरकारलाई कडा आग्रह। डोनाल्ड ट्रम्पद्वारा वाल स्ट्रिट जर्नल मालिक मर्डोक र दुई पत्रकार विरुद्ध मानहानि मुद्दा दायर। 2003मा जेफ्री एप्स्टाइनलाई लेखिएको शुभकामना पत्रलाई लिएर झुटो रिपोर्टिङ गरेको आरोप। नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटानलाई 8-0 गोलले हरायो। पूर्णिमा र मिनाको ह्याट्रिकमा भुटान विरुद्ध नेपालको फराकिलो जित। र नेपाली राष्ट्रिय महिला कबड्डी टोली भारतको हरियाणामा प्रस्थान। महिला कबड्डी विश्वकप अगस्त 3 देखि 10 सम्म हैदराबादमा आयोजना हुँदै। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।